भाग्दै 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 गएर ब्रह्माको समीपमा गए। ब्रह्माजी हजुर हामीलाई शरण दिनुहोस् न है, हामीलाई शरण दिनुहोस् भन्न थाले। किन के भो बा भन, के भो, पक्कै दुःख परेर आएका होला, केही अप्ठ्यारो परेरै आयो भन त बा के भो। तत्पश्चात ब्रह्माजीले के भन्नुभएछ त भन्दा, अर्थात् शुम्भ निशुम्भले भनेछन्, हजुरले एउटा कर्म गर्न पर्ने भो, हाम्रा राजा मरिसके। को त भन्दा महिषासुर। महिषासुर मरिसके पछाडि कसले आसन अर्थात् राज शासन कसले चलाएको छ भन्दा शत्रुघ्नले चलाएका छन्। शत्रुघ्नलाई राजकाज सुम्पिनु भएको छ। ऋषिहरू सबै मिलेर राजकाज लिनुको बेलामा ऋषिको आदेश चाहिने, गुरुको आदेश चाहिने, त्यत्तिकै राजा भइदिन्थ्यो। गुरुको सधैँभरि राजाले राजकाज चलायो भने पनि गुरु के गरौँ, आजको दिन कस्तो छ, शुभ छ कि छैन, देशलाई यो गर्दा राम्रो हुन्छ कि होइन भनेर पहिला कानमा निचोड गरेर सरसल्लाह गरेर निर्णय गरिसके पछाडि बल्ल त्यो कर्म गर्थे कसले त भन्दा राजाले। है अहिले जे मन लाग्यो त्यही गरिदिन थाले त बिग्रियो, न संस्कार छ, न धर्म छ, न न्याय छ, न कर्म छ। त्यस कारणले अधर्मै अधर्मको प्रभावले के भयो त भन्दा मान्छेले आफूले आफैलाई चिन्न सकेन। यही हो नीति, आफूले आफूलाई चिन्न सकिएन। त्यसै भइसके पछाडि ब्रह्माले भन्नुभयो, व्यासले कसलाई बताउनु भएको छ त भन्दा जन्मेजयलाई। परापूर्वकालमा यो कसरी यिनीहरूले वरदान पाए, ब्रह्मबाट कसरी आशीर्वाद पाए, यो गाथा हजुरले मलाई बताउनुहोस् भन्दा हुन्छ म बताउँछु। ब्रह्मबाट शुम्भ निशुम्भले कसरी आशीर्वाद पाए, कसरी पाए? परापूर्वकालमा शुम्भ निशुम्भ नामक दुई दैत्य पातालबाट भूमण्डलमा आएका थिए। दुवै दाजुभाइ हेर्दामा अति सुन्दर, पूर्ण वयस्क भइसके पछाडि दुवैले जगत पावन पुष्कर तीर्थमा गएर अत्यन्तै ठुलो घनघोर तपस्या गरे। जब कनमा मानव योनिमा आएका थिए, घनघोर तपस्या गरे, धेरै ठुलो तपस्या गरेछन्। 1-2 वर्ष हो र 10,000 वर्षसम्म शुम्भ निशुम्भ दुवैले तपस्या नगरिकन भगवानको कृपा पाइँदैन। तपस्या गरेर मात्रै भगवानको कृपा पाइन्छ। तपस्या गरे पछाडि मात्रै भगवानको कृपा पाइन्छ र तत्पश्चात के हुन्छ, भगवानले हामीलाई सत्य गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। अहिलेको तपस्या भनेको धन कमाउने, मैले हिजै भने टनाटन धन कमाएपछि तपस्या सबैले झुकिहाल्छ, टनाटन धन कमाएपछि ए बाबु भनेर सबैले मानिहाल्छ। ए गाडी घोडा संसार भयो भने ओहो फलानुले यति गर्यो भनेर प्रशंसा गर्छन्, यति पढ्यो भनेर ज्ञान होइन, यति ध्यानी छ यति ज्ञानी छ भनेर कसैले ज्ञानको प्रचार गर्यो त खै, फलानाको छोरो यति गुणगान छ, यति राम्रो छ, समाजसेवी छ, धार्मिक छ, सबैको गुणगान गाउँछ, अर्थात् सबैलाई राम्रो जिताउँछ, आफूभन्दा ठुलालाई सम्मान गर्छ, सानोलाई आदर गर्छ, आहा फलाना छोरो कस्तो छ कसैले भन्यो भनेन। त्यसै गरेर के गर्नुभयो त अन्त ठुलो ध्यान गर्नुभयो शुम्भ निशुम्भले 10,000 वर्षसम्म कहाँ त भन्दा पाताल भूमण्डलमा आएर एउटै स्थानमा तपस्या गर्नुभयो 10,000 वर्षसम्म। तत्पश्चात ब्रह्माजीले भन्नुभयो ओम ब्रह्मणे नमः भनेर ध्यान गरेका, ए बाबु के भयो कसो भयो भन्दा हामी पूर्वजन्ममा को थियौँ त भन्दा राजाका शिष्य थियौँ, अर्थात् राजाका सेवक थियौँ शुम्भ निशुम्भ। महिषासुरको कारणले गर्दा देवीले वध गरेको हुनाले मानव योनिमा आयौँ, अहिले तपस्या गरेका छौँ भगवान् तपाईँको सामु, के भएर कसो भयो बा? ब्रह्माले भन्नुभयो। अत्यन्तै आश्चर्य भयो नि त, ए महिषासुरले छोरी मान्छेले त मलाई केही पनि गर्न सक्दैन, छोरी मान्छेसँग म लड्छु भनेर लागेको थिएँ। त्यही बेलामा देवीले महिषासुरलाई वध गर्नुभयो। ल त्यसले त त्रिलोकै चम्काएको थियो, त्यहाँ शासन कसले गर्यो भनेको खण्डमा एउटै भयो, के भयो त भनेको खण्डमा हामीले बुझ्न नसकेको। यो भूमा साह्रै आपद गराएका हाम्रा राजाले साह्रै पीडा दिएका, भुइँ पनि डगडगाउँथ्यो, धरती पनि रोइराखेको थियो, त्यस्तो बनाएका। त्यो भएको हुनाले त्यहाँ के भयो त भनेको खण्डमा शत्रुघ्नलाई आसन दिनुभयो, देवीले शासन चलाउनु भयो भन्न थाल्नुभयो। ओहो राम्रो भएछ भनेर भन्न थाल्नुभयो। हे हरि, देवीको शासन शत्रुघ्नको शासन, देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन हो शत्रुघ्नको आसन, देवीको शासन हो शत्रुघ्नको आसन,
देवीको शासन शत्रुघ्नको आसन।
शत्रुघ्नको आसन,
देवीको शासन
हो शत्रुघ्नको आसन,
देवीको शासन
शत्रुघ्नको आसन,
देवीको शासन
शत्रुघ्नको आसन,
देवीको शासन आसन, देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन शत्रुघ्नको आसन।
शत्रुघ्नको
हे भगवान, देवीको शासन शत्रुघ्नको आसन, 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 आसन
हो रे। महिषासुर वध गरी हरिण भूको भार, महिषासुर वध गरी हरिण भूको भार, उनै माता भवानीको शक्ति छ अपार, शत्रुघ्नको आसन।
देवीको शासन
हो शत्रुघ्नको
आसन, देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन शत्रुघ्नको आसन।
जय हो।
देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन शत्रुघ्नको आसन। हे भगवान, देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन
हो कृष्णको आसन,
देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन शत्रुघ्नको आसन, देवीको शासन शत्रुघ्नको आसन, आसन।
हो हरे। यसै गरेर उनी देवीले जसै गरेर शासन चलाउनु भयो र शत्रुघ्नलाई आसन दिएर जानुभयो। हामी यो धरामा आइसके पछाडि हजुरको ध्यान गरेका छौँ, हामीलाई पनि हजुरले कृपा गर्नुपर्ने भयो। किन भन्दा महिषासुर नाम गरेको दैत्यले पनि हजुरसँग हजुरकै नाम लिएर तपस्या गरेको हुनाले हजुरले वरदान दिनुभएको थियो। भूर्भुव स्व तिनै लोकको अधिपति बनेका महिषासुरलाई हजुरले वरदान दिनुभएको थियो नि त। त्यो भएको हुनाले हामीलाई पनि हजुरले वरदान दिनुहोस् भनिसके पछाडि बाबु तिमी के चाहन्छौ? इति श्रुतवचस्तस्य प्रबुद्धौ तौ समाहितौ प्रदक्षिण क्रिया कृत्वा प्रणामं चक्रतुस्तदा। भगवानलाई ध्यान गरिरहेको बेलामा भगवान आउनुभयो। यसो भगवान आइसकेपछि भगवानलाई परिक्रमा लगाए, ध्यान गरे, पूजा गरे, आराधना गरे, धेरै धेरै सत्कार गरे सबैले। तत्पश्चात ओहो प्रभु हाम्रो उपरमा कृपा गर्नुहोस्, धेरै धेरै बिलौना चढाइसके पछाडि ब्रह्मवाच ब्रह्माजीले भन्न लाउनुभयो, किमिदं प्रार्थनीयं भो विपरीतं तु सर्वथा अदेयं सर्वथा सर्वे सर्वेभ्यो भुवनत्रये। ए बाबु तिमीले के चाहन्छौ? कस्तो सर्वथा नियम विरुद्ध वर मागेका तिमीले के चाहन्छौ, कसो चाहन्छौ? कति कठोर तपस्या गरेका प्रभु हामीलाई अजर अमरत्व दिनुहोस्, अमरत्व दिनुहोस् भन्दा बाबु यो त असमर्थ छु म, यो सक्दैन बा, यो त विपरीतम प्रार्थनीयम किमिदम सर्वथा विपरीतम छ, यो त जताततै सबै ठाउँमा विपरीत छ बाबु, अमरत्व भन्ने त छँदै छैन, कहीँ छँदै छैन। यो विश्व ब्रह्माण्ड पनि एकचोटि बहेर जाने हो, जसै गरेर पानीमा डुबेको थियो फेरि डुब्ने हो, सबै सबै डुब्छ बाबु। त्यस कारणले त्यो तिमीले त्यसो नभन। जातस्यै ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च भन्नुभएको छ। जातस्य भनेको मान्छे, ध्रुवो भनेको जन्म र मृत्यु जन्मै जात लिएर आएको हुन्छ। आयु कर्म च वित्तं च विद्या निधनमेव च पञ्चैतानि हि सृजन्ते गर्भस्थस्यैव देहिनां भनेको छ बाबु। मान्छे जन्मिने बेलामा लिएर आएको हुन्छ आयु, मर्छु भनेर पनि काल आउँदैन। ओहो बाँचिरहन पायो हुन्थ्यो भने कालले टपक्कै टिपेर लिएर जान्छ है। त्यो भएको हुनाले आयु हाम्रो हामीमा निहित छैन, हामीमा आयु निहित छैन। तसर्थ यसो गर्नुहुन्न बाबा, मिलेर बस्नुपर्छ, एक आपसमा वैर भाव राख्नु हुँदैन भनेर भन्नुभयो।
भनिसके पछाडि फेरि व्यासौवाच, व्यासले कसको उपरमा त भन्दा जन्मेजयको उपरमा भन्न लाउनुभयो। तदा कर्णे वचस्तस्य सुविस्मृश च दानवौ उचतुः भनेको भने प्रणिपत्याः ब्रह्मणं पुरतः स्थितं। प्रणाम गरेर के भन्छन् त भन्दा, हे प्रभु, जसै गरेर देवता मनुष्य मृग अथवा पंक्षी तीमध्ये कुनै पनि पुरुष जातिद्वारा हाम्रो मरण नहोस्, पुरुष जातिद्वारा मरण नहोस् भन्न थाले। त्यही महिषासुरले भने जस्तो पुरुष जातिद्वारा हाम्रो मरण नहोस्, स्त्रीबाट त हामीले डर लाग्दै लाग्दैन। नारी बलवती कास्ती या नौ नाशम करिष्यति, के गर्न सक्छन् र नारीले? ल हेर्नुहोस् त, यस्तो पो भन्न थाल्यो। हामीलाई वरदान दिनुहोस्, कुन चाहिँ नारी बलवाली स्त्री छ, कसले नाश गर्न सक्ली र? न बिभीम स्त्रिय कामम त्रैलोके सचराचरे। त्यो भएको हुनाले नारीबाट हामी डराउनौँ, यो चराचरमा के गर्न सक्छन् र? यो चराचर त्रिलोकमा कुनै स्त्रीसँग हामी डराउँदैनौँ। अवध्यौ भ्रातरौ स्यातां नरेभ्य पङ्कजोद्भव भयं न स्त्रीजनेभ्यश्च स्वभाव दबलाहिसा। त्यसकारणले दाजुभाइ पुरुषहरूबाट अवध्य बनाऊ, कसैले वध गर्न नसकोस् हामीलाई अवध्य बनाऊ, यति भएपछि हामीलाई पुग्छ। वरदान माग्नु भएको थियो, तथास्तु बाबु भनेर वरदान दिनुभयो। ब्रह्माजीले वरदान दिइसके पछाडि समय बितेको कालान्तरमा गएर शुम्भ निशुम्भ नाम गरेका दैत्यहरूले साह्रै दुःख दिन थाले। दुःख दिइसके पछाडि बर्बाद भयो, ए देवी भनेर फेरि पुकार्न थाले। कसलाई त भन्दा आमालाई। साह्रै चिन्तालाई बाले पिटेछन् भने पनि के गर्ने त भन्दा एकैछिन आमाले बिठौँ गर्यो केही बच्चाले, ए बिठौँ गर्छस् भनेर पिट्यो भने पनि त्यही आमाका काखमा गएर रुन्छ क्या फेरि बच्चा, त्यही आमाकै काखमा गएर रुन्छ होइन त। हो, आमा भनेको आमै हुन्छ। जब पिर परेपछि ब्रह्माले गएर आशीर्वाद दिएका छन् देवीबाट मर्ने भन्ने, अनि अर्काले के हेर्नु त नि। शुम्भ निशुम्भले उत्पात मचाउन थाले, साह्रै गाह्रो भयो, कष्ट भयो। के भन्न थाले त भन्दा यतै उद्दण्ड मचाउन थाले। अब यहाँ हामीसँग कसैले पनि जित्ने छैन, यहाँ देवताको आराधना हुने छैन, देवता भन्दा हामी ठुला हौँ, हामीलाई पूजा गर भन्न थाले। बेनले जसै गरेर राज्य चलाएको थियो थिएन, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजात क्वचित इति नेवार धर्म भेरी घोषेण सर्वस, जसरी गरेका थियो हो त्यसै गरेर लिएर आएर सबैले भन्न थाले, ओहो हुन्न भा, यसो हुँदैन, अब यसो गर्न पाइँदैन, हामी हौँ यहाँको राजा, देवता भने पनि हामी हौँ, हाम्रै पूजा गर, हाम्रै सङ्कल्प गर, जे गर्ने हामीसितै गर, अब यस्तो हुन्न भनिसके पछाडि ओहो त्यसो नभन्नुहोस्। देवीको अत्यन्तै पुकार गर्न थाले, साह्रै देवताहरूले स्तुति गरे, हे देवी हजुर आउनु पर्यो। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम त्वमेश्वरी देवी चराचरस्य। यसै गरेर देवीको पुकार गर्न लाउनुभयो, देवी प्रकट भइहाल्नुभयो। फेरि बाउले हो नसुन्ने, ए बा यसो गर्न पर्यो नि के भनिस् भनेर नसुन्ने, तर आमाले त सुनिहाल्छन् होला। छोराछोरीको पिर भन्नै पर्दैन, छोराछोरी जन्माएकी आमा यो चराचर जगतमा धरतीमा देवीले सुन्छिन्। तपाईँलाई साह्रै पिर पऱ्यो भने गएर वरदान माग्दा देवीसँग माग्ने गरेको छ नि। सुपा देउराली माता, दक्षिणकाली माता, पाथिभरा माता, बडीमालिका माता, त्रिपुरा सुन्दरी माता, बागेश्वरी माता है, यसै गरेर यहाँ परपट्टि यहाँ छिल्लीकोट माता, भुवनेश्वरी माता, सबै मातासँग मागेको वरबाट परिपूर्णता हुन्छ। आमाले मात्रै सन्तानको कर्म बुझ्छिन् भनेर मातासँग वर माग्ने गरिरहेको छ। भाकल चढाउने पनि भन्छन् कसैले, के को भाकल चढाउने मागेर हुने हो ए देवी ए आमा म आएँ यस्तै छ के अरे देख्न आउँछ के अरे भन्ने, ए आमा मलाई यसो पऱ्यो भने सुनाउनु पर्छ र कहीँ त्यो छोरोले खाऊ कि खाएन कति ख्याल गर्छिन् आमाले भएर। त्यो सानो छोरो जन्माउने बेला हुर्काउने बेलामा पनि अब त्यो छोरो सानो जन्मिसके पछाडि रातभरि छोरो निदाउँछ, झपक्कै आमा चाहिँ निदाउँदिनन्, कतै लात्तीले सिरक फाल्यो कि यसको खुट्टा चिसा भयो कि भन्छन्, बेला निदाइराखे पनि हात सपक्क छोरा छोरामा पुगिराखे हुन्छ, ठिक छ भन्छन्। निदै निदैमा पनि छोरोले फेरि उठ्यो कि दुध खान्छ कि भनेर दुध चुसायो, फेरि ख्याल गर्यो बाबा मेरो छोरोले के खायो कसो गर्यो, आफूले खाउन् नखाउन् छोरोले खायो खाएन घरमा पहिले खानुभन्दा अगाडि छोराछोरीले फोन गरेर सोध्छिन्। त्यसरी हुर्काउँछिन् त आमाले। हामी त्यत्तिकै बढेका हौँ, त्यत्तिकै हुर्केका हौँ। यो पृथ्वी यो धरतीले साथ नदिएको भए हामी हुर्कन्थ्यौँ। हो त्यही हो, आमा भनेको देवी हो, भगवती हो, सरस्वती हो, सावित्री हो, शक्ति स्वरूपा हो, जगदम्बिका माया चण्डी भगवती हो। यसरी बुझौँ है, आमालाई बुझौँ। अनि देवताले बोलाउँदा बित्तिकै अरू कोही नआए पनि आमा चाहिँ आइनु हुन्छ, बाबु आएँ बा आएँ, आमा चाहिँ आउनुभयो। आमाले भन्नुहुन्छ, के भन्नुभयो त भन्दा देवी आएर बृहस्पतिले बताउनु भएको थियो, सर्वे मन्त्राश वेदोक्ता दैवाधीन फलासते न स्वतन्त्रा सुराधीश तथैकान्त फल प्रदा। त्यसरी बताउनु यो चराचर विभिन्न मन्त्रद्वारा ध्यानद्वारा आकृष्ट गरेर धेरै धेरै गरेर देवीलाई बोलाउँदै बोलाउँदै जानुभयो। कालान्तरमा गएर देवीले के गर्नुभयो त भन्दा देवी आउनुभयो। देवी आइसके पछाडि अब यसरी हुँदैन, कसलाई के गरौँ कसो गरौँ भनेको खण्डमा देवी प्रकट हुनुभयो। स्तुति गर्नुभयो सबैभन्दा पहिला खण्डमा। देवताले स्तुति गरेपछि भन बा म आएँ, अब के चाहन्छु? साह्रै पीडा व्यक्त गरेका थिए थिएन, आइने आमा आइने भनेर रोएर बोलाएको कि होइन, आएँ म, भन के चाहियो? भगवतीको श्री विग्रहबाट जहाँबाट देवी भगवती हुनुहुन्थ्यो वहाँबाट के भयो त भन्दा कौशिकी नदीको प्राकट्य हुन पुग्यो। कौशिकी भनेको कोशी नदी, नेपालको पूर्वतिर छ छैन हो, बरा क्षेत्र कौशिकी भनिन्छ नि हो। त्यहाँ श्री विग्रहबाट आनन्दले पार्वतीको विग्रहबाट अम्बिका प्रकट हुनुभयो, जहाँ सम्पूर्णमा कौशिकी नामले त्यो के भयो त भन्दा नामाकरण हुन पुग्यो। यो देवी भागवत यता बताएको छ, त्यसै गरी अरू अरू धेरै पुराणमा छ कौशिकी नदीको वर्णन। अत्यन्तै जसै गरेर पार्वतीको शरीरबाट ती भगवती कौशिकीको प्रकट भइसके पछाडि शरीर क्षीण हुनको कारण ती पार्वती कृष्ण वर्णको हुन लाउनुभयो। ती कालिका जब कालो कालो वर्ण भएकी थिइन् उनको नाम कालिका हुन पुग्यो। मसी समान कालो वर्णकी भयङ्कर प्रतीत हुन लाउनुभयो। ओहो देवी, हजुरकै शक्तिबाट जलवर्षा हुन पुगेको हो। अब गर्दा गर्दैमा कालान्तरमा गएर जब शक्ति स्वरूप भएकी थिइन् अति राम्री सुन्दरी, त्यतिकैमा के हुनुभयो त भन्दा देवी जगदम्बिका माया भवानी सुन्दर स्वभाव सुन्दर स्वरूपमा परिणत हुनुभयो। धरतीमा जल वर्षाउनुभयो आफूसँगै आएर, कालान्तरमा आफू काली माता हुनुभयो अनि बल्ल सरस्वती लक्ष्मी सावित्री स्वरूप हुनुभएको थियो। अति झलझलाकारमा आहा कसैले एकैछिन हेरौँ हेरौँ जस्तो लाग्ने रूपवती हुनुभयो। देवी भगवती धरतीमा अवतरित भएर जब सुन्दर भएकी थिइन् के भयो त भन्दा दैत्यहरू ओहो यो को हो के हो भने अत्यन्तै अलमल हुन थाले। हे हेरिए रूपै झलल रूपै झलल भए दैत्य अलमल रूपै झलल
हे रूपै झलल रूपै झलल भए दैत्य अलमल रूपै झलल रूपै झलल रूपै झलल भए दैत्य अलमल रूपै झलल रूपै झलल रूपै झलल भए दैत्य अलमल रूपै झलल।
हो रूपै झलल जय हो हो रूपै झलल भए दैत्य अलमल रूपै झलल।
जय हो। हरे रूपै झलल रूपै झलल भए दैत्य अलमल रूपै झलल रूपै झलल रूपै झलल अरे दैत्य अलमल रूपै झलल रूपै झलल रूपै झलल भए दैत्य अलमल रूपै झलल रूपै झलल रूपै झलल भए दैत्य अलमल रूपै झलल
हो हो रूपै झलल हो रूपै झलल भए दैत्य अलमल। हरि हरि भए दैत्य अलमल
दैत्य अलमल रूपै झलल हरि हरि भए दैत्य अलमल रूपै झलल हरि हरि भए दैत्य अलमल रूपै झलल।
हरि हरि भए दैत्य अलमल रूपै। यति राम्री शीलवती गुण जस्तै बगेकी, जसै गरेर कति राम्री सल सल सर्प झैँ बगेकी छ भन्छन् नि, त्यसै गरेर शालीनताको रूपमा बगेकी नदी पनि के थिइन् त भन्दा देवी भगवतीले लिएर आएको नदी कौशिकी सल सल बगेकी थिइन् नदी। हे हरि हुँदै सल हुँदै सल गङ्गा जल निर्मल उदैसल उदैसल उदैसल।
जय राम उदय सलला सलला, गङ्गा जल निर्मल उदय सलला, उदय सलला, उदय सलला, गङ्गा जल निर्मल उदय सलला, हे उदय सलला सलला, गङ्गा जल निर्मल उदय सलला।
उदै उदैसल गङ्गा जल निर्मल उदैसल
जय हो। जय राम उदय सलला, उदय सलला, गङ्गा जल निर्मल उदय सलला, हे उदय सलला, उदय सलला, गङ्गा जल निर्मल उदय सलला, हे उदय सलला, उदय सलला, गङ्गा जल निर्मल उदय सलला, गङ्गा जल निर्मल उदय सल, गङ्गा जल निर्मल उदय सलला।
उदैसल गङ्गा जल निर्मल उदैसल हरि हरि गङ्गा हरि जय बोलो देवी माता दुर्गा भवानीको।
जय जय हो।
जसै गरेर देवी आउनुभएको थियो त्यसै गरेर केमा बस्नुभयो त भनेको खर्णमा व्याख्या गर्नुभयो। इत्युक्ता सा तदा देवी सिंहारूढा मदोत्कटा, सिंहारूढा सिंहमा आरूढ हुनुभएको देवी कालिकाम पार्श्वत कृत्वा जगाम नगरे रिपो, शत्रुको नगरतर्फ प्रवेश गर्न थाल्नुभयो। शत्रु को थियो भन्दा शुम्भ निशुम्भ। कसले ल्याएको थियो? तिनै ब्रह्माले आशीर्वाद दिएको थियो कि अनि आए। ध्यान गरिसकेपछि आशीर्वाद नदिएर भयो, मोर्नी गरेर मेहनत गऱ्यो भने त फल त पाइन्थ्यो भयो नि त। गरेको छ 10,000 वर्षसम्म तपस्या गरे शुम्भ निशुम्भले। ब्रह्माजीसँग भने अमरत्व दिनुहोस् बाबा, मैले अमरत्व दिन सक्दिनँ। यदि हो भने भाइ पुरुष तत्त्वबाट हाम्रो मृत्यु नहोस्, नारी तत्त्वबाट मृत्यु होस्। तत्पश्चात शुम्भ निशुम्भलाई भन्नुभयो हवस् बा, लौ ठिक छ, जे माग्छौ मागेको मैले दिनेछु, चिन्ता नगर, नारीबाटै तिम्रो वध हुनेछ, नारी नै तिम्रो सत्यानाश गर्नेछन्। हवस्, कस्तो रहेछ हेरौँला त हामी पनि। तत्पश्चात कालान्तरमा गएर के गर्नुभयो त भनेको खण्डमा ल ठिक छ, यदि त्यसो हो भने चाहिँ हजुरले एउटा कर्म गर्नुहोस्, हजुरले एउटा कर्म गर्नुहोस्। त्यो कर्म के गर्नुहोस् त भन्दा जो कर्मको प्रभावले नारीबाट हाम्रो मृत्यु हुनेछ त्यो नारीबाटै हुन्छ मृत्यु, चिन्ता नगर। जब जब भूको भार हुन्छ धरतीमा तिमीले पाप गर्न थाल्दछौ, पापले सीमा नाग्दछ, अनि बल्ल भगवानको अंश र भगवानको अवतार हुने हो। तसर्थ तिमी चिन्ता नगर। तिम्रो के हुनेछ त भन्दा तिम्रो वदन देवीले नारीले भगवतीले गर्नुहुनेछ। तत्पश्चात समय बित्दै गयो। कालान्तरमा गएर एक दिनको खण्डमा जब दैत्यहरू थिए त्यहीँ जानुभयो। सिंहारूढ भएर कालिका पार्श्वत कृत्वा जगाम नगरे रिपु, रिपु नगरे जगाम, रिपुहरू शत्रुहरूको नगरमा जगाम भनेको जानुभयो। सागतो पवने तस्थम बिका कालिकान्विता जगावथ कलम तत्र जगन्मोहन मोहनम। यसो जानुभएको थियो। कालिका देवी अम्बिका जहाँ पुगेर यसो नगरको उपवनमा रोकिनुभयो, नगरको नजिकै भएको बगानमा बगैँचामा यताउता नजिकै गएर रोकिनुभयो। तत्पश्चात उहाँले जगतलाई मोहमा पार्नेहरूको मोहित पार्ने खालको के गर्नुभयो त भन्दा गीत आरम्भ गर्नुभयो। जय जय होस् हरि ओम। गीत आरम्भ गर्नुभयो, सुन्दर गीत गाउन लाउनुभयो। कहिले त सुरिला गीत गाइयो, सुरिलो बाँसुरी सुनियो, सुरिलो मन्त्र सुनियो, सुरिलो सङ्गीत सुनियो भने पनि आनन्द आउँछ नि त। कति मिठो बजाएको, आहा कति राम्रो गाएको, सुनिरहन मन लाग्ने जस्तो। फलानाको गीत सुन्दा त कहिले पनि मेरा कान अगाएनन् भन्ने हुन्छ नि त। हो, त्यो भएको हुनाले बोलाउनु भयो, गीत गाउनु भएको थियो। मधुर मधुर सुन्दर बाणी सुनेर के गर्न थाले त भन्दा वरिपरिका पशुपक्षी पनि मोहित हुन थाले। देवीले या देवी सर्वभूतेषु बाणी रूपेण संस्थिता, बाणी पनि मिठो, बोली पनि सरस्वतीको कृपा भएर हुने हो। सरस्वतीको कृपा नभएपछि मिठो बोल्न पनि आउँदैन, के गर्नु त्यहाँ? त्यही भएर सरस्वतीको पूजा गर्नु, सेतो फुल चढाउनु सधैँभरि।
सेतो पुष्प चढाउनु, सरस्वतीको कृपा हुन्छ। सरस्वतीको आराधना गर्नु, सरस्वतीको ध्यान गर्नु। तत्पश्चात परम कृपाको प्रभावले गर्दै गर्दै जाँदा एक दिनको खण्डमा के भएको थियो त भन्दा त्यत्तिकै सुन्दै जाने बेलामा सबै मोहित हुने। तस्मिन् अवसरे तत्रौ दानवौ शुम्भसेवकौ चण्डमुण्डा भिधौ घोरौ रममाणौ यदृच्छया। शुम्भको चण्ड र मुण्ड नामक दुई सेवक भयङ्कर दानव थिए। चण्ड र मुण्ड शुम्भको, शुम्भ निशुम्भ दुईवटा दैत्यले वरदान पाएका हुन् होइनन् हो कि त्यही पनि पोलेर खाइयो, बिर्स्यो भर्खर भने। ए ल, शुम्भ निशुम्भ थिए दुईजना हो, भगवतीको अर्थात् ब्रह्मबाट वर पाएका हुन् होइनन् हो। त्यही शुम्भको दुईवटा चण्ड र मुण्ड दुईवटा के थिए त भन्दा दैत्य दानव, अति घनघोर बलशाली दानव दैत्यहरू थिए। तिनलाई के भने त भन्दा, ए बाबु को कति राम्रो मान्छे आछ भने सुन्ने हो यताउता, जाऊ त को राम्रो आएको रहेछ त्यसलाई हेर बुझेर आऊ। नजिक आएर नि देखे राम्रो सुन्दर रूप भएकी भगवतीलाई दुवै दानव के भए त भन्दा विस्मय नपर तुरुन्तै शुम्भको समीपमा पुगेर भन्न थाले, महाराज महाराज। हजुर के भयो बा? अचम्मै भयो नि, अचम्मै भयो। के भयो, कसले के गर्यो? एउटी यति राम्री छोरी मान्छे, यति राम्री छोरी मान्छे, महाराज म त ढले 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 है। त्यही भन्न थाले। म त अत्यन्तै आश्चर्यचकित भएँ, यति राम्री यति सुन्दर, कुरा छोडिदिनुहोस् भनिसके पछाडि ओहो हो र साँच्चै हो हो। तत्पश्चात मोहित पारिदिने एक अत्यन्तै सुन्दर हिमालयबाट आएकी छिन्। हिमालको हिउँ जस्तो अत्यन्तै गोरी, अत्यन्तै राम्री, अत्यन्तै सुन्दरी छिन्, धेरै सुन्दर छिन्, धेरै राम्री छिन्। त्यति भनिसके पछाडि के गर्नुभयो त भन्दा राजाले, ए हो साँच्चै हो, त्यसो भने एउटा कर्म गर, जाऊ हाम्रो महाराजसँग विवाह गर भनिदेऊ। तिमीहरूले भने साँच्चै हो। अनि उसले के गर्छ कसो गर्छ भन भन, कस्तो गुण भएकी छे भनेको खण्डमा भन्न थाले। गानाच्च तादृशं राजन करोति जनरञ्जनम। गानाच्च गानञ्च, गानञ्च भनेको गाउँछे पनि, त्यसले त मिठो गीत गाउँछे भाइ, मिठो गीत गाउँछे। तादृशं राजन करोति जनरञ्जनम, सबैलाई मोहित बनाउने किसिमको गीतै गाउँछे। त्यति मात्रै नभएर मृगास्तिष्ठन्ति तात पार्श्वे मधुरस्वरमोहिता। मृगास्तिष्ठन्ति, मृगहरू पनि नजिकै आएर बस्छन् उसले गाएको स्वर सुन्दाखेरिमा है। तिष्ठन्ति तत्पार्श्वे मधुर स्वर मोहिता, मोहिता स्वर मधुर, अत्यन्तै मोहित गराउने मिठो स्वर सुन्दा मृगाश्च भनेको मृग पनि के गर्छन् त भन्दा तिष्ठन्ति तत्पार्श्वे, त्यसको नजिकैमा आएर के गर्छन्, मृगहरू पनि बस्छन्। ज्ञायतं कस्य पुत्रियं किमर्थं इह चागता गुह्यतं राजशार्दूल तव योग्यास्ति कामिनी। तव योग्यस्ति कामिनी, तपाईँको योग्य छ है त्यो कामिनी, त्यो छोरी मान्छे तपाईँको योग्य छ महाराज, यति राम्री छ, यति राम्री छ, झलमल ओहो एकछिन हेरौँ हेरौँ लाग्ने यस्तै छ, त्यति राम्री छ नि त। के गर्ने महाराज, अब जे हो जसो तपाईँले हामीले भनिदिइहाल्यौँ भन्ने थाले। शुम्भका दुईवटा को थिए त भन्दा दुईवटा चण्ड र मुण्ड नाम गरेका दुईवटा सेवकहरूले त्यसो भने। त्यसो भइसके पछाडि तपाईँ कहाँ राख्नुहोस् भनेर धेरै देवानाम सर्वरत्नानि गृहीतानि तया नृप बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ त भन्दा देवानाम सर्वरत्नानि गृहीतानि त्वया नृप कस्मान्यमां वरारोहं पगृणासि नृपोत्तम। देवताहरूका सबै रत्नहरू चोरेर ल्याउनु भएको छ तपाईँले। हे शुम्भ, हे महाराज, हजुरले देवताका रत्नभरि चोरेर ल्याउनु भएको छ, छोरी मान्छेलाई धन दिए हुन्छ कि अलिकति यसो देखाइदिनु झलमल भन्न थाले। टनाटन धन दिएपछि छोरी मान्छे आफै नजिक आइहाल्छन्। अहिले झन् 3 लाख रुपियाँ कति तोला भएको सुन, ए 15 तोला सुनको तिमीलाई हार बनाइदिउँला, सिक्रीसितको लकेट भनेपछि बिहा गरिहाल्छन् कि खै, जे पो गरून्, गर्नेले गरून्। ल त्यसै गरेर भव्यताको साथमा देवताका सम्पूर्ण ऐश्वर्यहरू धनहरू सबै हजुरले ग्रहण गरेर लिएर आउनुभएको छ। हजुरलाई नारीले नपत्याउने भन्ने हुँदै हुँदैन राजन, हजुरले त्यो ग्रहण गर्नुहोस्, उनलाई आफ्नी पत्नी बनाउनुहोस्, त्यति राम्री सुन्दरी छिन्। त्यति मात्रै नभएर हे राजेन्द्र सुन्नुहोस्, इन्द्रस्यैरावतः ऐरावत इन्द्रस्य, इन्द्रको ऐरावत हात्ती पनि श्रीमान पारिजात तरुस्तथा गृहीतो स सप्तमुख्यस त्वया नृप बलात् किल। पारिजातको वृक्ष त्यसै गरेर सप्तमुख भएका उनी उच्चश्रवा घोडा पनि सबै तपाईँले इन्द्रबाट खोज्नु भएको छ। त्यसै दुखी भएर इन्द्रले देवीलाई बोलाएका होला नि त। झट्ट भगवान्लाई कसले पुकार्न जाने र खै कसैले पनि पुकार्न जानेन। झट्ट भगवान्लाई जाने कसैले पनि भगवान्लाई पुकारेकै छैन, जब दुःख परेर मात्रै हो है। त्यसका हो त्यसरी त्यही त हो, सबैले त्यही हो। आनन्दले जसले पिर पर्छ, आपत परेर आपत आइलाग्यो भने बल्ल म हरि जप्ने हो क्या, देवीलाई भगवान्लाई पुकार्ने हो। हे हरि कसले जप्यो हरि हो मनमा दुःख नपाए।